नमस्कार, म गौतम सागर राई। आजको यो बसाइमा तपाईहरुको लागि एउटा कविता लिएर फेरि पनि उपस्थित भएको छु। मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो गाउँ घरको समय। यति बेला वाचन गर्ने अनुमति चाहन्छु। जेठो भाले बासेपछि, जेठो भाले बासेपछि पारी गोठमा गोठालाहरू बिउजन्थे, पारी गोठमा गोठालाहरू बिउजन्थे अनि बाल्थे दिप्प दिप्प आगो। माइलो भाले बासेपछि घरको बार्दलीमा घोर्थे परेवाको जोडी। बिउजिन्थिन् आमा, रातो माटोले पोत्थिन् घरको पिँढी। कान्छो भाले बासेपछि झर्दै गरेको उज्यालोमा, झर्दै गरेको उज्यालोमा पानी भर्नेहरूको ताती लाग्थ्यो पँधेरीमा। यसरी नै समयको मापन हुन्थ्यो गाउँघरमा। हो, यसरी नै समयको मापन हुन्थ्यो गाउँघरमा। खेतलाहरू भर्लाको पातमा खरो लामपातेको सुर्तीको धुवाँ उडाउँदै बेसी मेलोमा झर्थे, बेसी मेलोमा झर्थे। घाम एक टाङ्गो माथि उक्लेपछि, घाम एक टाङ्गो माथि उक्लेपछि स्कुले नानी बाबुहरू घामसँगै दौडन्थे पाठशाला, दौडन्थे पाठशाला। एक जुवा घाम डुब्न लागेपछि बाँझो चिर्दै गरेको खेतबाट, बाँझो चिर्दै गरेको खेतबाट स्वतन्त्र हली दाजुले फुकाइदिन्थे हलगोरुको काँधबाट। जुवा र हलोसँगै दिनभरिको थकान, दिनभरिको थकान। यसरी नै गाउँघरमा समयको मापन हुन्थ्यो। हो, यसरी नै गाउँघरमा समयको मापन हुन्थ्यो। धन्यवाद।